नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-३८। सीता चूडामणि दिएर कागको कथा भन्दछिन्। सीताको कुरा सुन्नाले सन्तुष्ट भएका कुरा गर्नमा सिपालु बानर श्रेष्ठ हनुमान सीतालाई भन्न लागे, हे सुन्दरी, तपाईले जे भन्नुभयो सो ठिक भन्नुभयो। तपाईले भनेका कुरा आइमाईको स्वभावलाई, पतिव्रताहरूलाई तथा विनयलाई सुहाउने किसिमका छन्। आइमाई भएर मेरो पिठ्यौमा सवार भई 100 योजनको फाँटको यस अपारको समुद्रलाई पार गर्नुहुन्न, यो कुरा ठिक हो। विनयले युक्त भएकी हे सीते, रामचन्द्रको सिवाय अरू कुनै पुरुषको शरीर छुने मेरो अभिलाषा छैन भन्ने जो दोस्रो कारण बताउनुभयो, हे देवी, यो पनि तपाईले नै भन्न सुहाउने कुरा हो, किनकि तपाई यस्ता ठुला महात्माकी सहधर्मिणी हुनुहुन्छ। तपाई बाहेक कुन स्त्रीले यस्तो कुरा भन्न सक्ली? हे देवी, मेरो सामुमा तपाईले जे जे भन्नुभयो र जुन जुन काम गर्नुभयो सो सबै म आदिदेखि लिएर अन्तसम्म जस्ताको तस्तै गरी रामचन्द्रलाई सुनाइदिनेछु। हे देवी, रामचन्द्रको भलो गर्ने इच्छाले, स्नेहले गर्दा मन व्याकुल परेकोले लङ्का नगरीभित्र अरूको प्रवेश हुनु दुस्साध्य हुनाले, समुद्र पार गर्न कठिन पर्ने हुनाले र आफूमा सामर्थ्य हुनाले, यी अनेक कारणले गर्दा मैले तपाईलाई आफ्नो साथमा लैजाने कुरा भनेको हुँ। रामचन्द्रमाथि मेरो ठुलो स्नेह तथा भक्ति हुनाले आजै उनीसँग तपाईको भेट गराइदिउँ भन्ने इच्छाले भनेको हुँ, अरू कुनै कारणले त भनेको होइन। कुनै प्रकारको खोट नभएकी हे सीते, यदि तपाई मसँग जान चाहनुहुन्न भने मलाई कुनै चिन्ह दिनुहोस्, जसलाई देख्दा मैले तपाईसँग भेट गरेको कुरामा रामलाई विश्वास परोस्। हनुमानले यसो भनेपछि देवकन्या समानकी सीता बिस्तारै बिस्तारै उनलाई भन्न लागिन्। रोइराखेकोले यिनले बोलेका अक्षर स्पष्टसँग छुट्टिएका थिएनन्। मेरा प्यारालाई तिमीले यो सर्वश्रेष्ठ चिन्ह सुनाइदिए। चित्रकूट पर्वतको नजिक एउटा सानो पर्वतको ईशान कोणतिर मन्दाकिनी नदीको नजिकमा एउटा आश्रम छ। यहाँ यथेष्ट फलफूल तथा प्रशस्त पानी छ। सिद्धहरूले वास गर्ने त्यस आश्रममा बस्दाखेरि जुन घटना भयो थियो सो सुन। नाना प्रकारका फूलले गर्दा सुगन्धित भइराखेको त्यहाँको वन डुलफिर गर्दा शरीरभरि पसिनै पसिना भएकोले तपाई मेरो काखमा सिरानी गरेर सुत्नु भएको थियो। यसै समयमा मेरो मासु खान भनी लोभिएको कुनै एक काग आएर मेरो छातीमा चुच्चोले ठुङ्न लाग्यो। माटोको डल्लो उठाएर मैले यसलाई धपाउने उद्योग गरेँ, तर मलाई ठुङ्ने यो काग त्यहाँबाट जाँदै नगएर त्यहीँ कतै लुकिरह्यो। मेरो मासु खाने इच्छा गर्ने त्यस कागले चुच्चोले ठुङ्दै मेरो मासु खान छाडेन। अब त मलाई यस चरामाथि झोक चलिहाल्यो र आफ्नो लुगा बेसरी कसौँ भनेर इजार खोल्दा त मेरो लुगा अलिअलि झरिहाल्यो। यस बखतमा मलाई हेरेर तपाईले हाँसिदिनुभयो। रिसाएकी त म छँदै थिएँ, त्यसमाथि तपाईले हाँसेको देख्दा म लज्जित पनि भएँ। मेरो मासु खानलाई लोभ गर्ने कागद्वारा घाइते भएर म तपाईँ कहाँ आएँ। कागलाई धपाउँदा धपाउँदा थाकेकी हुनाले म तपाईँ बसिराखेको बेलामा तपाईँको काखमा आएर सुतेँ। यस बखतमा मलाई रिसाइराखेको देख्दा तपाईँले प्रसन्न चित्तले मलाई सम्झाउनु बुझाउनु भयो। मेरो मुखलाई आँसुले भिजाइदिएको थियो र म बिस्तारै बिस्तारै आँखा पुछिरहेकी थिएँ। हे नाथ, यस बेला पो तपाईँले मलाई कागले ठुँगेकोले रिसाइराखेकी देख्नुभयो। त्यसपछि थाकेकी हुनाले म धेरै बेरसम्म रामचन्द्रको काखमा सिरान गरेर सुतिरहेँ र म बिउजेपछि राम पनि काखमा आएर सुतिरहनुभयो। त्यो काग फेरि त्यहीँ आयो। म भर्खरै बिउजेकोले तपाईको काख छाडेर बसेकी मात्र थिएँ। त्यही मौकामा अकस्मातसँग आएर त्यस कागले मेरो स्तनको बीचमा चुच्चोले ठुङ्गिहाल्यो। अनेक बाजी उफ्रिँदै आएर त्यसले मलाई छिया छिया पार्न लाग्यो। त्यस बखतमा मेरो शरीरबाट झरेको रगतको थोपाले रामचन्द्र बिउजुनुभयो। स्तनको बीचमा घाउ भएको देख्दा महाबाहु रामचन्द्रजी रिसले झोक्किएर सर्पझैँ लामो लामो सास फेर्दै भन्न लाग्नुभयो, हात्तीको सुँड जस्तो तिग्रा भएकी हे सीते, तिम्रा स्तनको बीचमा कसले घाउ गराएको हो? पाँचवटा मुख भएको क्रोधी सर्पसँग कसले खेलवाड गर्ने इच्छा गरेको होला? यताउति नजर दौडाएर हेर्दा रामचन्द्रले रगतले मुछिएको तिखा तिखा नङ भएको कागलाई मतिर मुख फर्काएर बसिराखेको देख्नुभयो। यो काग इन्द्रको छोरा थियो। वायु समानको गति भएको यो काग पृथ्वीमा जताततै प्रवेश गर्न सक्दथ्यो। महाबाहु रामचन्द्रको आँखा यस बखतमा कागलाई देख्दा रिसले फनफनी घुम्न लाग्यो। बुद्धिमानहरूमध्येका श्रेष्ठ रामले यस कागको विषयमा कठोर विचार गरे, अर्थात् यसलाई मारिदिने इच्छा गरे। आफूले ओछ्याएको आसनीबाट एउटा कुश झिकेर त्यसलाई मन्त्र पढेर अभिमन्त्रित गर्दै ब्रह्मास्त्रको प्रयोग गरिदिए। त्यो कुश प्रलयकालको अग्नि झैँ प्रज्वलित भएर त्यस कागको पछि पछि जान लाग्यो। रामचन्द्रले कागलाई ताकेर त्यो बल्दो कुश चलाएर सो कुश कागको पछि पछि दगुर्दै आकाशतिर लाग्यो। कागले यस अस्त्रबाट छुटकारा पाउनका लागि किसिम किसिमको चाल गरेर एक एक गरी ब्रह्माण्डको जम्मै लोकमा घुम्यो, तर कसैले पनि यसलाई आश्रय दिएनन्। यसका बाबु इन्द्रले र ठूला ठूला ऋषिहरूले यसको केही वास्तै गरेनन्। यो बिचरो तिनै लोकमा घुमेर फेरि रामचन्द्रको शरण पर्न आयो। जब यो शरण पर्न आएर पृथ्वीमा लडेथ्यो, तब त शरणागत वत्सल रामचन्द्रले यो काग वधयोग्य थियो तापनि कृपा गरेर यसको प्राण रक्षा गरे। काग शक्ति क्षीण भएर कालो निलो भई आफ्नो सामुन्नेमा लडेपछि यिनले उसलाई भने, हे भाइ, ब्रह्मास्त्र कहिले पनि निष्फल जान सक्दैन, तसर्थ बताऊ तिम्रो कुन अङ्ग नष्ट गरिदिउँ? यसपछि रामचन्द्रले यसको दाहिने आँखा फोरिदिए। कागले यस प्रकारसँग दाहिने आँखा दिएर आफ्नो प्राणको रक्षा गर्यो। राम र दशरथलाई प्रणाम गरेर तथा वीर रामचन्द्रसँग बिदाबारी भई आफ्नो घरतिर लाग्यो। जसले मेरा लागि जाब एउटा कागमाथि ब्रह्मास्त्रको प्रयोग गरेथे, त्यस्ता राजा रामचन्द्रले मेरो हरण गर्नेलाई कसरी क्षमा गरिरहेका होलान्? हे नरश्रेष्ठ, अति प्रबल उत्साहको आश्रय लिएर मेरा उप कृपा गर्नुहोस्। तपाईँ जस्तो स्वामी हुँदा हुँदै पनि म अहिले अनाथिनी जस्तै भइराखेकी छु। दया सबै धर्मभन्दा ठुलो हो भन्ने कुरा मैले तपाईँकै मुखबाट सुनेकी हुँ। तपाईँ बडो उत्साही, पराक्रमी र बलियो हुनुहुन्छ भन्ने पनि मलाई थाहा छ। तपाईँको महिमा अपार र प्रकृति स्थिर छ। गम्भीरपनामा समुद्र तुल्य हुनुहुन्छ। समुद्र पर्यन्त पृथ्वीका मालिक तपाईँलाई म इन्द्र बराबरको सम्झन्छु। अस्त्रधारीहरूमा श्रेष्ठ, बलवान र पराक्रमी हुँदाहुँदै पनि हे राम, तपाईँले किन राक्षसहरूमाथि अस्त्र नचलाएको? नाग, गन्धर्व, दैत्य, देवता यी कसैले पनि रणभूमिमा प्रतिद्वन्द्वी भएर रामको वेग रोक्न सक्दैनन्। यदि यी पराक्रमी रामको दिलमा मेरो खातिर केही आदर छ भने किन यिनले आफ्ना तीखा तीखा बाण चलाएर राक्षसहरूलाई ध्वस्त नपारेको होला? अथवा दाजुको आज्ञा लिएर शत्रुलाई ताप पार्ने महाबली वीर लक्ष्मणले किन मेरो उद्धार नगरेको होला? यी दुवै पुरुष सिंह, वायु तथा इन्द्र समान तेजस्वी छन्। देवताहरूले समेत यिनलाई जित्न सक्दैनन्। यस्तो हुँदा हुँदै पनि किन यिनीहरूले मेरो वास्ता नगरेको होला? निश्चय मेरो कुनै ठुलो पापको यो फल हुनुपर्दछ, जसले गर्दा सामर्थ्य हुँदा हुँदै पनि शत्रुलाई ताप पार्न सक्ने यी दुवैले मेरो उपेक्षा गरेका होलान्। जानकीले आँखाभरि आँसु गरेर मनमा दया उठ्ने गरी भनेका यो कुरा सुनेपछि महातेजस्वी वानर सेनापति हनुमान उनलाई भन्न लागे, हे देवी, म किरिया हालेर तपाईँलाई साँचो साँचो कुरा भन्दछु कि रामचन्द्र तपाईँको शोकले गर्दा सबै कामदेखि विमुख भइराखेका छन्। यिनलाई दुखित भएको देख्दा लक्ष्मणले पनि ताप लिइराखेका छन्। हे सुन्दरी, जसो तसो गरेर मैले तपाईको दर्शन त पाएँ। अबलाई शोक गर्ने बेला छैन, चाँडै नै आफ्नो शोकको अन्त भएको देख्नुहुनेछ। यी दुवै महाबली पुरुष राजपुत्रहरू तपाईलाई भेट्न भनी उत्साहित भएर तिनै लोकलाई समेत भस्म पारिदिनेछन्। हे विशालाक्षी, युद्ध क्षेत्रमा बन्धुवर्गको साथसाथै दरात्मा रावणलाई मारेर रामचन्द्रले अब चाँडै नै तपाईलाई आफ्नो सहरमा लिएर जानेछन्। राम, महाबली लक्ष्मण, तेजस्वी सुग्रीव र त्यहाँ जम्मा भइराखेका बानरहरूलाई मैले के के भन्नुपर्ने हो सो भन्नुहोस्। हनुमानले यति भनेपछि सीता फेरि भन्न लागिन्, मनस्विनी कौशल्याले लोकको प्रतिपालन गर्ने जसलाई जन्माइन् तिनीसित मेरो तर्फबाट क्षेम कुशल सोध्नु र टाउको निहुर्याएर मैले दण्डवत चढाएको छु भनेर निवेदन गरिदिनु। माला, रत्न, प्यारा प्यारा सुन्दरी र समस्त पृथ्वीको दुर्लभ ऐश्वर्यलाई छोडेर पिता माताको वचन मानेर उनलाई प्रसन्न गराउँदै जो रामको साथमा वनमा आए र जसले गर्दा सुमित्रा सुपुत्रवती कहलिएकी छन्, जुन धर्मात्माले रामको साथमा वन जानका लागि सबै किसिमको सुखको परित्याग गरे र जो धर्म अनुकूल आचरणमा रहेर वनमा दाजुको रक्षा गर्दथे, ती वीर लक्ष्मणले यस घडी मेरो हरण हुन लागेको कुरा थाहा पाएनन्। यी लक्ष्मणको काँध सिंहको जस्तो छ, हात घुँडासम्म पुग्दछन्। यिनी मनस्वी छन् र यिनको अनुहार देख्दैमा मनलाई आनन्द हुन्छ। यिनी रामलाई पिता समान र मलाई आमा तुल्य सम्झन्छन्। वृद्धजनको सेवा गर्ने यिनी लक्ष्मी बान र सामर्थ्य छन्। धेरै बोल्ने यिनको बानी छैन। रामचन्द्रका बडा प्यारा छन् र सबै कुरामा मेरा ससुरा जस्ता छन्। यी लक्ष्मणलाई रामचन्द्र मलाई भन्दा बढ्ता प्यारो गर्दछन्। दाजुले आफूलाई जस्तो सुकै काम सुम्पे पनि त्यसलाई सिद्ध नगरी छाड्दैनन्। यिनलाई देख्नाले रामचन्द्रलाई आफ्ना मृतक पिताको व्यवहारको सम्झनासम्म पनि हुन्न। यस्ता लक्ष्मणसँग मेरो तर्फबाट क्षेमकुशलको हाल खबर सोधे। रामचन्द्रका प्यारा यी लक्ष्मण कमलो मन भएका र शुद्ध छन्। हे बानर, तिमीले उनीसित यस्तो कुरा गरे जसलाई सुन्दैमा उनी मेरो दुःख हटाउनका लागि उद्धत भइहालुन्। हे बानर सेनापति, यस कामको सिद्धि हुने नहुने तिम्रै हातमा छ। तिमीले उत्साह दिएपछि रामचन्द्र मेरा लागि उद्योग गर्नेछन्। मेरा वीर पतिदेवलाई बारम्बार यो कुरा सुनाइदिए कि हे राम, सीता एक महिनासम्म जिउँदो रहनेछिन्। म साँच्ची साँच्ची भन्दछु कि एक महिनापछि म अवश्य प्राण त्याग गर्नेछु। पातालबाट जसरी विष्णु भगवानले पृथ्वीको उद्धार गरेथे, त्यसै गरी पापी राक्षस रावणका कैदी भइराखेकी मेरो उद्धार रघुनाथले गरून्। यति भनिसकेपछि सीताले पछ्यौरामा बाँधिराखेको दिव्य चूडामणि झिकेर यो रामचन्द्रलाई दिनु भनी हनुमानलाई दिइन्। हनुमानले यो श्रेष्ठ मणि लिएर हातमा ठिक्क नभएकोले यसलाई आफ्नो औँलामा लगाए। कपि श्रेष्ठले मणि लिइसकेपछि सीतालाई प्रणाम गरेर यिनको प्रदक्षिणा गरी नम्रतापूर्वक उनको नजिक गएर उभिए। सीतालाई भेट्न पाएकोले हनुमान बहुतै प्रसन्न थिए। यिनी मनै मनले शुभ लक्षणले युक्त भएका राम र लक्ष्मण नेर पुगे। अति उत्तम प्रभाव भएकोले यत्तिका दिनसम्म सीताले पहिरिराखेको धेरै धेरै मोल पर्ने यो उत्तम मणि लिइसकेपछि हनुमान पर्वतको टाकुरामा हावाको झोक्काबाट मुक्त भएको मानिस चाहिँ मनमा प्रसन्न भएर त्यहाँबाट बिस्तारै बिस्तारै हिँड्न लागे।